बौलाहा काजीको सपना। सामाजिक यथार्थवादी मनोवैज्ञानिक साहित्यकार बिजय मल्ल राधा मान्दिन एकांकीबाट नाट्य क्षेत्रमा देखा परेका नाटककार हुन्। नेपाली समाजको समस्या, शोषण, गरिबी, अभाव आदिलाई विषयवस्तुको रूपमा चयन गरी मानवता, समानता र स्वतन्त्रताको सन्देश दिने नाटककार बिजय मल्लका नाटक मञ्चनीय दृष्टिकोणले उच्च कोटिको भएको पाइन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विसंगति, अन्याय, पात्रगत बहुलता, पात्रको मनको विश्लेषण नाटककार मल्लका नाट्य चिनारी हुन्। 5 अङ्कमा विभाजित भएको यस बौलाहा काजीको सपना नाटकमा राणाकालीन नेपाली समाजको गरिबी, असुरक्षा र समानताको कहाली लाग्दो अवस्थाको चित्रण गरिएको छ। आदर्श र यथार्थको सन्देश संयोजन भएको यस नाटकमा शिक्षाको चेतनासँगै गरिबीको सोचाइमा परिवर्तन आएको र उपचार नपाई अकालमा मर्नु परेको वीरे जस्ताको बाध्यात्मक स्थिति देखाइएको छ। सामाजिक आर्थिक समस्या देखाउँदै शिक्षामा जोड दिने उद्देश्यले नाटक संरचना भएको बुझिन्छ। हास्य, करुण, वीर रसको मार्मिक संयोजन भएको यस नाटकमा असमानता, दरिद्रता र क्रूर प्रवृत्तिलाई पूर्ण रूपमा नष्ट गरेर सुख सम्पन्न समाजको निर्माण गर्ने मूल उद्देश्य रहेको पाइन्छ। एउटा सबल स्वस्थ समाजको निर्माण गर्ने बौलाहा काजीबाट नाटककारले नाटकको सन्देश व्यक्त गरेका छन्। तत्कालीन समाजमा अर्धपागल मानिए पनि जनमुखी सचेत र परिवर्तनशील काजी पात्रको माध्यमबाट नाटकमा मानवीय सदाचारको पाठ सिकाइएको छ। समानता, स्वाधीनता र मातृत्वको भावनामा अभिवृद्धि गरी शिक्षाको महत्वलाई जोड दिनु नै नाटकको मूल भाव रहेको छ। शिक्षा बिना देश विकास सम्भव नभएकोले अपेक्षित ठानिएका वीरे जस्ता व्यक्तिले पनि पढ्न पाउनुपर्ने दरिलो आवाज नाटकमा व्यक्त भएको छ। अधिकारको लागि क्रान्तिकारी सन्देश, भविष्यप्रति आशावादी सोच, तत्कालीन अनुदारवादी राजनैतिक व्यक्ति, युगद्रष्टता व्यक्तिलाई बौलाहा भनिने शासकीय मानसिकता जस्ता नाटकका उल्लेखनीय पक्ष हुन्। गरिबी, अशिक्षा र असमानताले ग्रस्त नेपाली समाजको यथार्थ प्रस्तुत गर्दै गरिबीबाट उन्मुक्ति पाउन मृत्यु वर्णन गर्नुपर्ने वीरे जस्ताको व्यवस्था देखाउनु पनि नाटकको मूल भाव रहेको छ। गरिबी निवारण, सामाजिक न्यायका लागि सङ्घर्ष गरिनुपर्ने जागरुकता, परिवर्तनको चाहना र आवश्यकता पनि नाटकको मूल भाव रहेको छ। गरिब दुखीहरूप्रति सहयोगका हातहरू बढाउनु पर्ने, बिरामीले औषधि पाउनु पर्ने, अशिक्षितले शिक्षा पाउनु पर्ने जस्ता सकारात्मक विचारसहित तत्कालीन सामाजिक दुरावस्थालाई देखाउनु पनि नाटकको उद्देश्य देखिएको छ। 2004 सालको उकुस मुकुसको राजनैतिक परिवेशमा नाटक संरचित देखिएको छ। सामाजिक सुधार, मानवता, समाजसेवा र त्यागको महत्व उजागर गर्ने उद्देश्यले रचना भएको यस नाटकमा तत्कालीन समयमा जनताका छोराछोरीका पहुँचमा लेखपढको स्वतन्त्र परिवेश नभएको देखिएको छ। अन्याय, अत्याचार, शोषणले जनताका छोराछोरीले सामान्य रोगको उपचार नपाएर अकालमा जीवन गुमाउनु परेको वीरे जस्ताको मृत्युको कारुणिक दयनीय परिवेश नाटकमा देखिन्छ। जनता सचेत हुँदै गएका सत्तालाई फाल्नु पर्ने तत्कालीन परिवेशमा काजी जस्तो सचेत पात्रलाई अर्धपागल बनाइएको नेपाली राजनैतिक, सामाजिक, आर्थिक दुरवस्थाको परिवेशलाई व्यङ्ग्य प्रहार गरिएको छ। उच्च खानदानको लागि मात्र शिक्षाको एकाधिकार भएको तत्कालीन परिवेशमा भरिएको छोरो वीरे जस्ताले पढ्न पाउनुपर्ने क्रान्तिकारी विचार पनि नाटकमा प्रकट भएको छ। अनुदारवादी शासनकालमा निम्नवर्गीय जनताले पढ्नु सामाजिक अपराध जस्तै मानिने परिवेश नाटकमा धनमान साहुले भक्तेलाई वीरेको बाध्यकालमा गरेको सम्बोधनबाट बुझ्न सकिन्छ। काजीको यथार्थ र आदर्श अनि वीरेको वास्तविकताले नाटकको परिवेशलाई सशक्त बनाएको छ। अब पात्रहरू। बौलाहा काजी यस नाटकको महत्वपूर्ण र प्रमुख चरित्र पात्र बौलाहा काजी हो। उसले संसार परिवर्तन गर्ने मिठो सपना देखेको छ। ऊ दिनदुखीहरूको सेवा गर्ने, बिरामीहरूलाई औषधोपचार गराउने, अनपढलाई पढाउने व्यवस्था गर्ने, मृतकलाई घाटमा पुर्याउने समाजसेवी एवं मानवीय गुण सम्पन्न असल पात्र हो। बीरे। वीरबहादुरका नामले पनि चिनिने बीरे यस नाटकको अर्को महत्त्वपूर्ण पात्र हो। ऊ देशको सामाजिक अवस्था तथा विश्व राजनीतिका विषयमा गहिरो चिन्तन गर्ने, हृदयमा क्रान्तिको चिराग बालेर समाजलाई उज्यालो छर्न चाहने होनहार विद्यार्थी असल पात्र हो। भक्ते। भक्ते यस नाटकको पौढ पात्र हो। आर्थिक स्थिति कमजोर भएका कारण उसले अर्काको भारी बोकेर जीविकोपार्जन गरेको छ। ऊ अलि एकलकाँटे स्वभावको रिसाहा र झगड्या भए पनि परिवर्तनको विचार बोकेको असल पात्र हो। माने। माने भक्तेको साथी हो। उमेर ढल्कँदै गएको साधारण जीवन बिताउन विवश भएको यो पात्र भारी बोकेर कमाएको ज्यालो मजदुरीले गुजारा चलाउने, केटाकेटीलाई माया गर्ने, साथीलाई आपत पर्दा सहयोग पुर्याउने मानवीय व्यवहार भएको असल पात्र हो। विक्रम भरत। विक्रम भरत बीरेका स्कुलका साथी हुन्। उनीहरू अरूको खिल्ली उडाउने, हेप्ने, पढेर व्यवहारमा उतार्न असफल, गरिबको मजाक बनाउने खराब पात्र हुन्। राम बद्री बीरेको स्कुलका साथीहरू हुन्। उनीहरूले बीरेका दुःखमा साथ दिएका छन्। बीरेसँगै परिवर्तनको लागि साथ दिने असल विचार भएको असल साथी हुन्।